नमस्कार, तपाईलाई स्वागत छ। म रामु आचार्य। आज एकपटक फेरि पनि जीवन र जोयाको प्रसङ्गलाई नै लिएर हामी उपस्थित भएका छौँ। त्यसो त यो विषयलाई नकोट्याउँ भने पनि बार बार बोल्न बाध्य बनाइदिन्छ समयले। पछिल्लो समयमा आदर्श गृह अनि समस्त पत्रकारिता जगतमाथि नै आक्षेप लाग्ने गरेर केही व्यक्तिहरूले औलो उठाइरहेका छन्। पत्रकारहरूले घुस खाए, आदर्श गृहले डलर खायो। तर वास्तविकता अर्कै छ। डलर तिनले खाएका छन् जसले विदेशमा बसेर चन्दाको नाममा डलर सङ्कलन गरिरहेका छन्। कुनै पनि सरकारी मान्यता विरुद्ध त्यसरी डलर सङ्कलन गरेर कति उठाए कति पठाए त्यसको लेखाजोखा अथवा हिसाब कसले पो राखेको छ र यहाँ? यो बीचमा पत्रकारहरूलाई पैसा खाएको आरोपदेखि वास्तविकता कुरा नबुझेको आरोपसम्म लाग्यो। हामी चितवनका पत्रकारहरूभन्दा बढी जान्ने सुन्ने अमेरिकामा बस्ने विभिन्न व्यक्तिहरू हुन पुगे। यसको हामीलाई दुःख छ, कारण हामी रत्ननगरका बासिन्दा हौँ। रत्ननगर त्यही हो जहाँ जीवन, जीवनकी आमा अनि जीवनकी श्रीमती जोयाको बसोबासको स्थल हो। अझ भनौँ, रत्ननगरको पनि हामी बकुलहर चोकमा छौँ। त्यो यही चोक हो जहाँ दुईटा नाबालक बच्चाहरू बोकेर जोया ओहोर दोहोर गरिरहन्थिन्। पुस माघको ठन्डीमा पनि सुत्केरी महिला जोया एक सरो कपडामा लुग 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 काम्दै भाँडा माझिरहेकी हुन्थिन् अनि जीवनका साथी सङ्गीसँग जीवन हिँडिरहन्थे। हामी यो स्थानमा छौँ र हामीलाई नै आरोप लागिरह्यो। हामी सम्बन्धित पक्षबाट टाढा रह्यौँ अनि सम्बन्धित व्यक्तिको गाउँमा गएर समाचार किन बनाइएन? दर्शकवृन्द, यसको जवाफ हामी छिट्टै दिनेछौँ। जहाँ जोयाले आफ्नो जीवन गुजारेकी थिइन् त्यो टहरा, त्यही टहरा वरिपरिका गाउँलेहरू रत्ननगर 1 बकुलहरका निवासीहरूसँगै हामी छलफल गर्नेछौँ अनि तपाईँको माझमा प्रस्तुत गर्नेछौँ। केही दिन मात्र प्रतीक्षा गर्नुहोस्। रामु आचार्य बिदा हुन्छु। नमस्कार।